सभ्यताको कालो माटो आफ्नो निधारमा आज पोतिसकेका छौँ। त्यसकारण यो जुन नागरिक चेतना सहितको नागरिक आन्दोलन आज उठेको छ, यसले हरेक प्रतिगमनको विरुद्ध आन्दोलित हुनेछ। जनआन्दोलनमा, पहिलो जनआन्दोलनमा लोकतन्त्र जिन्दाबाद भन्ने हामी नै होइन, दोस्रो जनआन्दोलनमा पनि त्यही नारा किन लाउनु पर्यो? दोस्रो जनआन्दोलनमा त्यही नारा लाएर पुगेन, फेरि मधेसीहरूले किन जनआन्दोलन गर्नु पर्यो? किन दलितहरू उफ्रिनु पर्यो? फेरि जनजातिहरू फेरि किन आन्दोलित हुनु पर्यो? हरेकपल्ट जनआन्दोलनमाथि प्रतिगमन भोलिपल्टदेखि हुन थालेको छ। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। साथीहरू, म अरू आन्दोलन जोड्न चाहन्न। अहिलेको बालुवाटारमा हामी किन छौँ भनेर म मात्र पुछारमा एउटा कुरा भन्छु। बालुवाटारमा आज जो साथी हुनुहुन्छ जनताको प्रतिनिधित्व गर्दै, उहाँले के गर्नुभयो भने लोकतन्त्र भनेको चेक एन्ड ब्यालेन्सको सिस्टम भत्काउनलाई सम्पूर्ण महत्त्वपूर्ण एजेन्सीहरू आफू प्रधानमन्त्री मातहत लानुभयो। प्रधानमन्त्री मातहत लानुभयो, तर त्यो प्रधानमन्त्री जो कहिले पनि सिंहदरबार जाँदैन, त्यो प्रधानमन्त्री जहिले पनि निजी निवासमा बस्दछ। निजी निवासमा नेपालको स्वतन्त्र न्यायपालिकाको प्रमुखलाई दर्शन भेट दिनलाई बाध्य बनाउँछ। निजी निवासमा प्रमुख प्रतिपक्षको नेतालाई भाग शान्ति गर्नलाई बोलाउँछ। त्यसकारण यो प्रतिगमन सम्भव भएको छ। साथीहरू, हामीले गहिरोसम्म बुझ्नु पर्यो। यो प्रतिगमन कसरी सुरु भयो भने सुरुकै दिनदेखि, जुन दिन प्रधानमन्त्रीले सम्पूर्ण जनआन्दोलनहरूलाई घात गर्ने गरेर अभिव्यक्ति दिँदा दिँदा कुनै पनि परिवर्तनको कुराहरू नमान्दा नमान्दै पनि शासकीय शक्ति सन्तुलन समेत खलबल्याएर बालुवाटारलाई निजी निवासमा नेपालको श्रीतिन जङ्गबहादुरको जस्तो निजी निवास बनाए। त्यसकारण त्यो प्रतिक्रमण त्यहाँबाट सुरु भयो। उनका मान्छेहरूले भन्दैछन् प्रधानमन्त्री विरुद्ध षड्यन्त्र भइरहेको छ। के षड्यन्त्र भएर छ भने अविश्वास प्रस्ताव आउँदै थियो अरे। ए अविश्वास प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने। अनि के भन्छन् भने अविश्वास प्रस्ताव आउने मात्रै होइन, उहाँलाई त खाली खुट्टा नै बालकोट हिँडाउनेवाला थिए, बालकोट फर्काउनेवाला थिए अरे। अरे बाबा, खाली खुट्टा हातमा चप्पल लिएर दौडेको नेपाली जनताले ल्याएको लोकतन्त्र हो कि होइन यो? उनले खाली खुट्टा हिँड्न नहुने। अर्को कुरा, हिजो नारायणहिटीबाट नागार्जुन जान हुने, आज बालुवाटारबाट बालकोट फर्कन नहुने। त्यसकारण साथीहरू, उनको अहङ्कारको श्रीपेच फुकालेरै छोड्नका लागि यो नागरिक आन्दोलन अब जुर्मराएको छ। हामी अगाडि बढेका छौँ। पुछारमा म साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी दुईटा घोषणा गर्न चाहन्छु। एउटा चाहिँ आज जति पैसा हामीले साथीहरूको सहयोगबाट उठ्यो, त्यो चाहिँ 17,580 रुपियाँ उठेको।
Wow, very good.
यहाँहरू सबैलाई धन्यवाद। यसको सानो इतिहास म के भन्छु भने अस्ति हामीले प्रज्ञा भवनमा गर्दाखेरि पनि 18,400 उठेको थियो र दोस्रो जनआन्दोलनको नागरिक आन्दोलनको तर्फबाट डाक्टर देवेन्द्रराज पाण्डेले त्यो बेलामा बचेको नागरिक आन्दोलनको धन भनेर बचेको 20,056 रुपियाँ हामीलाई सुम्पिनु भएको छ।
Wow, very good.
त्यो जानकारी दिँदै अब जो बालुवाटारमा बसेका छन् यिनले देशभरि पहिला मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्।
Mahesh, Mahesh.
यिनले संविधान पढेको छन् कि छैन? त्यो संविधानमा के लेखेको छ?
संविधानमा लेखेको छ धर्मनिरपेक्षता, यिनले त खलबलाउन खोजेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र नै हो। त्यसकारण उनी मन्दिर मन्दिर जाउन्। यो माघको महिना हाम्रो शहीदहरूको महिना हो। 97 सालका शहीदहरूलाई सम्झाउनलाई नागरिक आन्दोलनले अबको कार्यक्रम शहीदहरूको कार्यक्रम गर्नेछ। शहीदहरूलाई जहाँ झुन्ड्याएको थियो हामी त्यहीँ गएर समर्पण गर्नेछौँ। धन्यवाद साथीहरू। अब आजको हाम्रो उद्देश्य त बालुवाटार धरना हो।
क्यामेरा भिज्छ यार।
मुर्दाबाद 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 ओली सरकार मुर्दाबाद मुर्दाबाद ओली सरकार।
यहाँ खेल्न लाग्छ पानी फेरि नजाउँ।
ल्याउनुस् रे, ल्याउनुस् रे, ल्याउनुस् रे, गाडीमा लाने टली गाडीमा। पछि के होला फेरि?
रन्जु आउनुहोस्, माथि चढ्नु त, मलाई सुताउनु त। रन्जु जाने हो? नजाने? साथी, तपाईहरू अगाडि बस्दिनुहोस्, यहाँ नबस्दिनुहोस्। ट्रमाको बिरामी हो, अगाडि बस्दिनुहोस्। टिचिङ उहाँलाई तपाईँहरू यहाँ नबस्दिनुहोस्, अगाडि बस्दिनुहोस् तपाईँहरू।
बसेर जाउँ न, तिनजना जति बसेर जाउँ।
साथी, साथी,
ल बसेर जाउँ। तपाईँ पछाडि जानुहोस्, तपाईँ पछाडि जानुहोस् न।
पछाडि जानु पछाडि।
तपाईँहरू त्यसमै ओर्लिनुहोस् त।
बिरामी नै
खै सङ्घर्ष
हामीलाई थाहा छ।
विनोद सङ्घर्ष, खै सङ्घर्ष,
सङ्घर्ष यहाँ छैन, सङ्घर्ष यसमा छैन।
खै कहाँ केमा छ? होइन, उहाँबाट अघि सङ्घर्ष अघि पर पिटाएको छ कि पुरै?
लाठीवाला बस्दिनुहोस् प्लिज। ओके आउनुहोस्, तपाईँ आउनुहोस्।
विनोद सङ्घर्ष खै त नि, अघि पुरै पुरै पिट्या, पुरै पिट्या छ कि अघि कहाँ गयो त्यो?
सङ्घर्ष यसमा छैन, सङ्घर्षबारे आइडिया छैन तपाईँलाई त।
कसलाई थाहा हुन्छ त अब? त्यही त अघि।
अरू मान्छे 8-10 जना।